यहाँहरू सम्पूर्णमा नमस्कार। आजको यस नयाँ भिडियो अङ्कमा म तपाईहरूलाई सवारी चालक अनुमति पत्रको परीक्षा सम्बन्धी प्रश्नोत्तर लिएर आएको छु। यसमध्ये हाम्रो आजको अङ्कमा वर्ग क यानि कि ए क्याटेगोरी र के क्याटेगोरी, वर्ग क र वर्ग ट, स्कुटर मोपेड वर्ग टमा, त्यसैगरी वर्ग कमा मोटरसाइकल स्कुटर मोपेड को परीक्षाको प्रश्न उत्तर लिएर आएका छौँ। ल त सुरु गरौँ आजको हाम्रो प्रश्न उत्तरहरू। नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय यातायात व्यवस्था विभाग वर्ग क र ट को सवारी चालक अनुमति पत्रको लागि लिखित परीक्षाका प्रश्नहरू। सवारी सञ्चालन सम्बन्धी ज्ञान। प्रश्न नम्बर 1, जेब्रा क्रसिङ के का लागि प्रयोग गरिन्छ? अप्सनहरूमा क उभिन, ख पैदल यात्रीले बाटो काट्न, ग गाडी रोक्न, घ गाडी कुदाउन। यसको सही उत्तर छ ख पैदल यात्रीले बाटो काट्न। प्रश्न नम्बर 2, बढी उकालोमा सवारी चलाउँदा कुन गियरमा चलाउनु पर्दछ? यसको अप्सनहरू छन् क 1 गियरमा, ख 2 गियरमा, ग 3 गियरमा, घ 4 गियरमा। यसको सही उत्तर छ क 1 गियरमा। प्रश्न नम्बर 3, ओभरटेक गर्दा कुन साइडबाट गर्नुपर्छ? यसको अप्सनहरू छन् बायाँ साइडबाट, ख दायाँ साइडबाट, ग दुवै साइडबाट, घ माथिका सबै। यसको सही उत्तर छ ख दायाँ साइडबाट। प्रश्न नम्बर 4, निम्नमध्ये सवारी चालकको कर्तव्य कुन हो? क हिफाजतका साथ सवारी चलाउने, ख ट्राफिक नियम पालन गर्ने, ग निषेधित कार्य नगर्ने, घ माथिका सबै। यसको सही उत्तर छ घ माथिका सबै। प्रश्न नम्बर 5, गुडिरहेको मोटरसाइकललाई एक्कासी रोक्नु पर्यो भने के गर्नुपर्छ? यसका अप्सनहरू छन् क दुवै ब्रेकलाई एकै पटक थिच्ने, ख पछाडिको ब्रेक बेसरी थिच्ने, ग इन्जिन अफ गर्ने र घ छ गियर डाउन गर्ने। यसको सही उत्तर हो क दुवै ब्रेकलाई एकै पटक थिच्ने। प्रश्न नम्बर 6, मोटरसाइकल दर्ता गर्ने निकाय कुन हो? क यातायात व्यवस्था विभाग, ख जिल्ला प्रशासन कार्यालय, ग यातायात व्यवस्था कार्यालय, घ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय। यसको सही उत्तर हो ग यातायात व्यवस्था कार्यालय। प्रश्न नम्बर 7, इम्बोर्ड्स नम्बर प्लेट बिग्रेमा के गर्नुपर्छ? क वर्कसप गई फेर्ने, ख बिग्रेको मर्मत गरी आफै फेर्ने, ग यातायात व्यवस्था कार्यालयमा निवेदन दिने, घ माथिका सबै। यसको सही उत्तर हो ग यातायात व्यवस्था कार्यालयमा निवेदन दिने। प्रश्न नम्बर 8, इम्बोस्ड नम्बर प्लेट भनेको के हो? क प्लेटमा इनामेलले लेखिएको, ख प्लेटमा खाल्डो पारी अक्षर र अङ्कले लेखिएको, ग प्लेटमा उठाएर अक्षर र अङ्कले लेखेको, घ माथिका कुनै पनि होइनन्। यसको सही उत्तर हो ग प्लेटमा उठाएर अक्षर र अङ्कले लेखेको। प्रश्न नम्बर 9, रातको समयमा गाडी पार्क गर्दा बालिने लाइट कुन हो? क हेडलाइट, ख साइड लाइट, ग पार्किङ लाइट, घ इमर्जेन्सी लाइट। यसको सही उत्तर हो ग पार्किङ लाइट। प्रश्न नम्बर 10, सवारी चालक अनुमति पत्र लिन कस्तो फारम भर्नुपर्छ? क हस्तलिखित फारम, ख अनलाइन फारम, ग क र ख दुवै, घ निश्चित नियम छैन। यसको सही उत्तर हो ख अनलाइन फारम। प्रश्न नम्बर 11, निम्नमध्ये सवारी चालकको कर्तव्य कुन हो? क गाडी भाडा उठाउने, ख सडक सफाई गर्ने, ग कन्डिसन चेक गरेर गाडी चलाउने, घ कुनै पनि होइनन्। यसको सही उत्तर हो घ नम्बरको कन्डिसन चेक गरेर गाडी चलाउने। प्रश्न नम्बर 12, ड्राइभिङ प्रशिक्षण केन्द्रको कार्य तलमध्ये कुन हो? क लाइसेन्स फारम भर्न सहयोग गर्ने, ख लाइसेन्स फारम दर्ता गराइदिने, ग ट्रायल परीक्षामा सिकाउने, घ सवारी चलाउन प्रशिक्षण दिने। यसको सही उत्तर हो सवारी, घ नम्बरको सवारी चलाउन प्रशिक्षण दिने। ड्राइभिङ प्रशिक्षण केन्द्रको मुख्य काम सवारी चलाउन प्रशिक्षण दिने हो। प्रश्न नम्बर 13, कुन अवस्थामा सवारी साधन चलाउनु हुँदैन? क मादक पदार्थ सेवन गरेको अवस्थामा, ख कलर छुट्याउन नसक्ने अवस्थामा, ग क र ख दुवै, घ कुनै पनि होइन। यसको सही उत्तर हो अप्सन नम्बर ग, क र ख दुवै। क र ख मादक पदार्थ सेवन गरेर र कलर छुट्याउन नसक्ने अवस्था दुवैमा चाहिँ हामीले सवारी चलाउनु हुँदैन। प्रश्न नम्बर 14, सडक पार गर्दा कसलाई प्राथमिकता दिनुपर्छ? क स्कुली विद्यार्थीलाई, ख शारीरिक अपाङ्ग भएका व्यक्तिलाई, घ बुढाबुढीलाई, घ को माथिका सबै। यसको सही उत्तर हो घ नम्बर माथिका सबै। प्रश्न नम्बर 15, ओभरटेक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत दिनुपर्छ? क हेडलाइट बालेर, ख हर्न बजाएर, ग साइड लाइट बालेर, घ माथिका सबै। यसको सही उत्तर हो माथिका सबै। अवस्थाअनुसार हामीले कहिले हेडलाइट बालेर, कहिले हर्न बजाएर, कहिले साइड लाइट बालेर गर्नुपर्ने भएकोले माथिका सबै क ख ग नै यसको सही उत्तर हो। प्रश्न नम्बर 16, पैदल यात्रीले कुन कुन स्थानबाट बाटो काट्नुपर्छ? क जेब्रा क्रसिङ, ख सबवे, ग आकाशे पुल, घ माथिका सबै। यसको पनि सही उत्तर माथिका सबै, घ नम्बरको माथिका सबै भन्ने हो। त्यसैगरी प्रश्न नम्बर 17, सहरी इलाकामा सवारी चलाउँदा के के गर्नुपर्छ? क गति सीमित गर्नुपर्दछ, ख गति बढाउनुपर्छ, ग सवारी रोक्नुपर्दछ, घ कुनै पनि होइन। यसको सही उत्तर हो क गति सीमित गर्नुपर्छ। सहरी इलाकामा सवारी चलाउँदाखेरि गति सीमित गर्नुपर्दछ। प्रश्न नम्बर 18, आपतकालीन सवारी कुन हो? क सेतो नम्बर प्लेटका सबै सवारी, ख कूटनीतिक सवारी, ग सब वाहन, दमकल र एम्बुलेन्स, घ नम्बर हरियो नम्बर प्लेटका सवारी। यसको सही उत्तर हो सब वाहन, दमकल र एम्बुलेन्स, ग नम्बरको सही उत्तर हो। प्रश्न नम्बर 19, आफ्नो सवारीभन्दा पछाडिको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नुपर्छ? क गति बढाउने, ख हर्न बजाउने, ग साइड नदिने, घ स्लो गरी साइड दिने। यसको सही उत्तर हो घ नम्बरको स्लो गरी साइड दिने। प्रश्न नम्बर 20, जेब्रा क्रसिङको रेखाङ्कन कुन कुन रङले गरेको हुन्छ? क सेतो र कालो, ख पहेँलो र सेतो, ग कालो र पहेँलो, घ पहेँलो र निलो। यसको सही उत्तर हो सेतो र कालो। जेब्रा क्रसिङको रेखाङ्कन सेतो र कालो रङले गरिएको हुन्छ। प्रश्न नम्बर 21, टर्निङमा गाडी चलाउँदा कसरी चलाउनुपर्छ? क सकभर लो गियरमा चलाउने, ख स्पिड कम गर्ने, ग टर्निङ अगाडि नै 2-3 पटक हर्न बजाउने, घ माथिका सबै। यसको सही उत्तर हो माथिका सबै। प्रश्न नम्बर 22, सवारी साधन दायाँ मोड्दा के गर्नुपर्दछ? क बायाँ साइड लाइट दिई मोड्ने, ख हेडलाइट बाली मोड्ने, ग दायाँ साइड लाइट दिई मोड्ने, घ माथिका कुनै पनि होइनन्। सवारी साधन दायाँ मोड्दा हामीले दायाँ साइड लाइट दिई मोड्नुपर्छ। यसको सही उत्तर हो ग, गको दायाँ साइड लाइट दिई मोड्ने। प्रश्न नम्बर 23, साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकले के गर्नुपर्छ? क स्पिडमा गाडी ल्याएर पस्ने, ख मेन रोडको बिचमा गाडी रोक्ने, ग सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश गर्ने, घ सिग्नल नदिई पस्ने। यसको सही उत्तर हो ग सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश गर्ने। प्रश्न नम्बर 24, लुकिङ ग्लास कुन समयमा हेर्नुपर्छ? क ओभरटेक गर्दा मात्र हेर्ने, ख ब्याक गर्दा मात्र हेर्ने, ग दायाँ अथवा बायाँ मोड्दा मात्र हेर्ने, घ माथिका सबै अवस्थामा हेर्ने। यसको सही उत्तर हो माथिका सबै अवस्थामा हेर्ने लुकिङ ग्लासको प्रयोग। प्रश्न नम्बर 25, कस्तो क्षेत्रमा हर्न बजाउनु हुँदैन? क मूल सडकमा, ख ट्राफिक जाम भएको बेला, ग विद्यालय र अस्पताल नजिक, घ नारा जुलुस भएको ठाउँमा। यसको सही उत्तर हो ग नम्बरको विद्यालय र अस्पताल नजिक। प्रश्न नम्बर 26, मोटरसाइकल चलाउँदा टाउको बचाउने मुख्य उपाय के हो? क बिस्तारै चलाउने, ख क्याप लगाउने, ग ओभरटेक नगर्ने, घ हेलमेट लगाउने। यसको सही उत्तर हो घ नम्बरको हेलमेट लगाउने। प्रश्न नम्बर 27, पानी परेको बखत सवारी चलाउँदा के कुरामा विशेष ध्यान पुर्याउनु पर्छ? क चक्का चिप्लने, ख ब्रेक नलाग्ने, ग पैदल यात्रुलाई हिलो छ्यापिने, घ माथिका सबै। यसको सही उत्तर हो माथिको सबै। प्रश्न नम्बर 28, आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा हुन्छ? क ब्रेक लाइटबाट, ख चालकको इसाराबाट, ग साइलेन्सरमा धुवाँ कम भएबाट, घ कुनै पनि होइन। यसको सही उत्तर हो क ब्रेक लाइटबाट। ब्रेक लाउँदाखेरि ब्रेक लाइट बल्ने गर्छ, त्यसकारणले योबाट थाहा हुन सक्छ। प्रश्न नम्बर 29, दुई पाङ्ग्रे सवारी साधनमा कतिजनासम्मले यात्रा गर्न मिल्छ? क एकजना, ख दुईजना, ग तिनजना, घ सङ्ख्या तोकेको छैन। यसको सही उत्तर हो ख दुईजना। प्रश्न नम्बर 30, कस्तो अवस्थामा ओभरटेक गर्नु हुँदैन? क जेब्रा क्रसिङमा, ख अगाडिको गाडीले ओभरटेक गरिरहेको अवस्थामा, ग कुहिरो लागेको बेलामा, घ माथिका सबै। यसको सही उत्तर हो माथिका सबै। प्रश्न नम्बर 31, मोटरसाइकल चलाउनु पूर्व कुन कुन कुरामा ध्यान दिनुपर्छ? क सवारीको अवस्था हेर्ने, ख इन्धन कति छ भनेर चेक गर्ने, ग क्लच र एक्सिलेटरको अवस्था चेक गर्ने, घ माथिका सबै। यसको सही उत्तर हो घ नम्बरको माथिका सबै। सबै चेक गरेर मात्रै चलाउनुपर्छ। प्रश्न नम्बर 32, विद्यालय तथा अस्पताल अगाडि सवारी चलाउँदा के गर्नु हुँदैन? हर्न बजाउन, क हर्न बजाउन, ख तीव्र गतिमा चलाउन, ग ओभरटेक गर्न, घ माथिका सबै। यसको सही उत्तर हो माथिका सबै। प्रश्न नम्बर 33, वर्गाकार ट्राफिक चिन्हले के जनाउँछ? क सूचनामूलक, ख सचेतनात्मक, ग प्रतिबन्धात्मक, घ माथिका सबै। यसको सही उत्तर हो क सूचनामूलक। प्रश्न नम्बर 34, रातको समयमा ओभरटेक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत दिनुपर्छ? क हेडलाइट हाई र डिम गरेर, ख इन्डिकेटर बालेर, ग इन्जिन रेस गरेर, घ माथिका सबै। यसको सही उत्तर हो हेडलाइट हाई र डिम गरेर। प्रश्न नम्बर 35, गोलो घुम्तीमा कताबाट आउने सवारी साधनलाई पहिलो प्राथमिकता दिनुपर्दछ? क दायाँबाट आउनेलाई, ख बायाँबाट आउनेलाई, ग पछाडिबाट आउनेलाई, घ माथिका कुनै पनि होइन। यसको सही उत्तर हो क दायाँबाट आउनेलाई। प्रश्न नम्बर 36, लेन अनुशासन भनेको के हो? क जेब्रा क्रसिङमा रोक्ने, ख आफ्नो लेनबाट मात्र सवारी चलाउने, ग रातो बत्तीमा रोक्ने, घ मादक पदार्थ सेवन नगर्ने। यसको सही उत्तर हो ख आफ्नो लेनबाट सवारी चलाउने। प्रश्न नम्बर 37, कुन कुन सवारीमा गति सीमित हुँदैन? क दमकल, एम्बुलेन्स र विशिष्ट सवारीमा, ख पर्यटन सेवाको सवारीमा, ग रातो नम्बर प्लेटका सवारीमा, घ कूटनीतिक सवारीमा। यसको सही उत्तर हो क दमकल, एम्बुलेन्स र विशिष्ट सवारीमा। प्रश्न नम्बर 38, फुटपाथ किन बनाइएको हो? क जाम भएमा मोटरसाइकल कुदाउन, ख छेउछाउका घर पसलहरू जोगाउन, ग पैदल यात्री हिँड्न, घ निर्माण सामग्री राख्न। यसको सही उत्तर हो घ को पैदल यात्री हिँड्न। प्रश्न नम्बर 39, ट्राफिक प्रहरीले गल्ती देखाई सवारीलाई रोकेमा कस्तो व्यवहार गर्नुपर्छ? क गल्ती छैन भने जिद्दी गर्ने, ख ट्राफिक प्रहरीलाई छलेर भाग्ने, ग नम्रतापूर्वक गल्ती महसुस गर्ने, घ गाडी छोडेर भाग्ने। यसको सही उत्तर हो ग नम्बरको नम्रतापूर्वक गल्ती महसुस गर्ने। प्रश्न नम्बर 40, सडकको रेखाङ्कन कुन कुन रङको प्रयोगबाट गरिन्छ? क पहेँलो, सेतो र पहेँलो, ख हरियो र पहेँलो, ग निलो र रातो, घ कालो र पहेँलो। यसको सही उत्तर हो सेतो र पहेँलो। सडकको रेखाङ्कन सेतो र पहेँलोले गरिएको हुन्छ। प्रश्न नम्बर 41, साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकले के गर्नु हुँदैन? क सवारी साधनको गति बढाउन, ख मेन रोडको बीचमा गाडी रोक्न, ग सिग्नल नदिई प्रवेश गर्न, घ माथिका सबै। यसको सही उत्तर हो घ नम्बरको माथिका सबै। के गर्नु हुँदैन भन्नेमा सबै तिनै कुरा गर्नु हुँदैन। प्रश्न नम्बर 42, अग्नि नियन्त्रक यन्त्र भनेको के हो? क इन्जिन चिसो पार्न प्रयोग गरिने, ख जाडोमा पाटपूर्जा हिट गर्न प्रयोग गरिने, ग आगो बाल्न प्रयोग गरिने, घ आगो निभाउन प्रयोग गरिने यन्त्र। यसको सही उत्तर हो आगो निभाउन प्रयोग गरिने यन्त्र, घ नम्बरको। प्रश्न नम्बर 43, मोटरसाइकल हाँकिरहेको बेला मोटरसाइकलको घन्टी सरी मोटरसाइकल हाँकिरहेको बेला मोबाइलको घन्टी लगातार बज्यो भने के गर्नुपर्छ? क सुरक्षित तवरले किनारामा साइड लगाई फोन उठाउँछु र रोकिएर कुरा गर्छु। ख किनारामा साइड लगाई फोन उठाउँछु र हेलमेटले मोबाइल च्यापी कुरा गर्दै हिँड्छु। ग सडकमै रोकेर फोन उठाउँछु र कुरा सकेपछि फेरि हाँक्छु। घ आवश्यकता अनुसार माथिको सबै गर्छु। यसको सही उत्तर हो क को सुरक्षित तवरले किनारामा साइड लगाई फोन उठाउँछु र रोकिएर कुरा गर्छु। प्रश्न नम्बर 44, तपाईँको सवारी पछाडि एम्बुलेन्स आएमा के गर्नुहुन्छ? क गाडी रोक्ने, ख साइड दिने, ग स्पिड बढाउने, घ ओभरटेक गर्ने। यसको सही उत्तर हो ख साइड दिने। प्रश्न नम्बर 45, सवारी चलाउँदा के गर्नु हुँदैन? क मोटरसाइकलमा कुरा गर्नु हुँदैन, ख मादक पदार्थ सेवन गर्नु हुँदैन, ग जथाभावी ओभरटेक गर्नु हुँदैन, घ माथिका सबै। यसको सही उत्तर हो माथिका सबै। प्रश्न नम्बर 46, नेपालमा सबैभन्दा बढी दर्ता भएको सवारी साधन कुन हो? क कार, ख बस, ग मोटरसाइकल, घ ई रिक्सा। यसको सही उत्तर हो ग नम्बरको मोटरसाइकल। प्रश्न नम्बर 47, मोटरसाइकलमा हरेक पटक गियर परिवर्तन गर्दा के थिच्नुपर्छ? क क्लच, ख हेडलाइट, ग फुटब्रेक, घ माथिका सबै। यसको सही उत्तर हो क को क्लच। प्रश्न नम्बर 48, उकालो र ओह्रालो जाने मध्ये कुन चाहिँलाई पहिलो प्राथमिकता दिनुपर्छ? क ओह्रालोमा गइरहेको सवारीलाई, ख उकालोमा गइरहेको सवारीलाई, ग जसले दिए पनि हुन्छ, घ माथिका सबै। यसको सही उत्तर हो ख उकालोमा गइरहेको सवारीलाई। प्रश्न नम्बर 49, सवारी साधन बायाँ मोड्न के गर्नुपर्छ? क बायाँ साइड लाइट दिई मोड्ने, ख हेडलाइट बाली मोड्ने, ग दायाँ साइड लाइट दिई मोड्ने, घ माथिका कुनै पनि होइनन्। यसको सही उत्तर हो बायाँ साइड लाइट दिई मोड्ने। बायाँ जाँदा बायाँ साइड लाइट दिई मोड्नु पर्यो। प्रश्न नम्बर 50, मोटरसाइकल चलाउँदा के अनिवार्य छ? क चस्मा लगाउने, ख ज्याकेट लगाउने, घ सेफ्टी बेल्ट लगाउने, घमा हेलमेट लगाउने। यसको सही उत्तर हो घ नम्बर घको अप्सन नम्बर घको हेलमेट लगाउने। प्रश्न नम्बर 51, सवारीलाई मोड्दा कुन बत्ती बाल्नुपर्छ?
क फग लाइट, ख हेडलाइट, ग ब्रेक लाइट, घ साइड लाइट। यसको सही उत्तर हो घ साइड लाइट। प्रश्न नम्बर 52, सवारी चालकले कस्तो अवस्थामा सवारी चलाउनु हुँदैन? क देख्ने शक्ति राम्रो नभएको अवस्थामा, ख थाकेको अवस्थामा, ग मदिरा सेवन गरेको अवस्थामा, घ माथिका सबै। यसको सही उत्तर हो घ नम्बरको माथिका सबै। प्रश्न नम्बर 53, सडक पार गर्दा कसरी गर्नुपर्छ? क दौडेर पार गर्नुपर्छ, ख हिँड्दै अडिँदै गरेर, ग एउटै गतिमा हिँडेर पार गर्नुपर्छ, घ जेब्रा क्रसिङबाट बिस्तारै पार गर्नुपर्छ। यसको सही उत्तर हो घ नम्बरको जेब्रा क्रसिङबाट बिस्तारै पार गर्नुपर्छ। प्रश्न नम्बर 54, कुन स्पिडमा तुलनात्मक रूपमा इन्धनको खपत कम हुन्छ? क स्लो स्पिडमा गाडी चलाउँदा, ख मिडियम स्पिडमा चलाउँदा, ग हाई स्पिडमा चलाउँदा, घ स्लो र मिडियम स्पिडमा चलाउँदा। यसको सही उत्तर हो घ नम्बरको हाई स्पिडमा चलाउँदा। प्रश्न नम्बर 55, इलेक्ट्रिक स्कुटरले तलमध्ये के गर्नुपर्छ? क सवारी दर्ता गर्नुपर्छ, ख सवारी चालक अनुमतिपत्र लिनुपर्छ, ग हेलमेट लगाएर मात्र चलाउनुपर्छ, घ माथिका सबै। यसको सही उत्तर हो घ नम्बरको माथिका सबै। प्रश्न नम्बर 56, साइड रोड भनेको कस्तो सडक हो? क सडकको दाहिनेतिर भएको सानो सडक, ख मेन रोडको बिचको सडक, ग सडकको बायाँतिरको सडक, घ मूल सडकमा जोडेको साना सडक। साइड रोड भन्नाले घ नम्बरको मूल सडकमा जोडिने साना सडक, घ नम्बरको सही उत्तर हो। प्रश्न नम्बर 57, ओभरटेक भइरहेको बेला सवारी कुन गियरमा राख्नुपर्छ? क 1 नम्बर गियरमा, ख टप गियरमा, ग जुन गियरमा ओभरटेक सुरु भएको हो त्यसैमा, घ जुनसुकैमा राखे पनि हुन्छ। यसको सही उत्तर हो क 1 गियरमा, 1 नम्बर गियरमा राख्नुपर्छ। प्रश्न नम्बर 58, सवारीको सुरक्षा भन्नाले केलाई बुझाउँछ? क बाटोमा गरिने पार्किङ, ख सवारीलाई न्युट्रलमा राख्ने, ग सवारीको लक गर्ने, घ ओह्रालोमा गाडी पार्किङ। यसको सही उत्तर हो सवारीको लक गर्ने। प्रश्न नम्बर 59, के कारणले गर्दा मोटरसाइकल बढी दुर्घटना हुने गर्दछ? क अनियन्त्रित गतिमा चलाउँदा, ख ट्राफिक नियमको पालना नगर्दा, ग ओभर कन्फिडेन्ट हुँदा, घ माथिका सबै। यसको सही उत्तर हो माथिका सबै। प्रश्न नम्बर 60, सडकको किनारा कस्तो रङले मार्किङ गरेको हुन्छ? क कालो, ख रातो, ग पहेँलो, घ सेतो। यसको सही उत्तर हो ग पहेँलो। प्रश्न नम्बर 61, एक्कासी मोटरसाइकल रोक्दा के गर्नुपर्छ? क दुवै ब्रेक एकैचोटि लगाउने, ख गियर डाउन गर्ने, ग क्लच लिने, घ फुट ब्रेक लगाउने। यसको सही उत्तर हो दुवै ब्रेक एकैचोटि लगाउने। प्रश्न नम्बर 62, मोटरसाइकलमा सबैभन्दा महँगो पार्ट्स कुन हो? क इन्जिन, ख डिस्क प्याड, ग चेन स्पोकेट, घ क्लच प्लेट। यसको सही उत्तर हो क इन्जिन। प्रश्न नम्बर 63, सवारी चलन चलाउँदा के कुरामा ध्यान दिनुपर्छ? क अगाडिको सवारी कता जाँदैछ हेर्ने, ख सकभर आफ्नो लेनबाट सवारी चलाउने, ग आफ्नो पछाडिको सवारीको गति हेर्ने, घ माथिका सबै। यसको सही उत्तर हो माथिका सबै, घ नम्बरको माथिका सबै। प्रश्न नम्बर 64, पछाडिबाट आइरहेको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नु हुँदैन? क आफ्नो गाडीको गति बढाउन, ख हर्न बजाउन, ग आफ्नो सवारी स्लो नगरी साइड दिन, घ माथिका सबै। यसको सही उत्तर हो घ नम्बरको माथिका सबै। प्रश्न नम्बर 65, मोटरसाइकलको मुख्य काम के हो? क सरसामान बोक्ने, ख छिटो छरितो यात्रा गर्ने, ग यात्रु ओसार्ने, घ माथिका सबै। यसको सही उत्तर हो ख नम्बरको छिटो छरितो यात्रा गर्ने। प्रश्न नम्बर 66, सवारी आगमनलाई नियमन गर्ने सरकारी निकाय कुन हो? क यातायात व्यवस्था विभाग, ख ट्राफिक प्रहरी, ग क र ख दुवै, घ कुनै पनि होइन। यसको सही उत्तर हो क र ख दुवै। ग नम्बरको क र ख दुवै। प्रश्न नम्बर 67, पानीमा चक्का डुबेमा कुन गियर लगाउनुपर्छ? क 1 नम्बर गियर, ख 2 नम्बर गियर, ग ब्याक गियर, घ 3 नम्बर गियर। पानीमा चक्का डुबेमा यसको सही उत्तर हो क 1 नम्बर गियर। प्रश्न नम्बर 68, हर्नको प्रयोग कसरी गर्नुपर्छ? क नभई नहुने परिस्थितिमा मात्र प्रयोग गर्ने, ख हर्न बजाउँदै कुदाउने, ग हर्न धेरै बजाएमा ब्याट्री सकिने हुँदा थोरै बजाउने, घ हर्न बजाउँदै नबजाउने। यसको सही उत्तर हो क नभई नहुने परिस्थितिमा मात्र प्रयोग गर्ने। प्रश्न नम्बर 69, सडक पार गर्दा कसलाई प्राथमिकता दिनु पर्दैन? क स्कुली विद्यार्थीलाई, ख शारीरिक अशक्तलाई, ग बुढाबुढीलाई, घ निजी सवारीलाई। यसको सही उत्तर हो घ नम्बरको निजी सवारीलाई। प्रश्न नम्बर 70, तपाईँको सवारी पछाडि दमकल आएमा के गर्नुहुन्छ? क गाडी रोक्ने, ख साइड दिने, ग स्पिड बढाउने, घ ओभरटेक गर्ने। यसको सही उत्तर हो घ नम्बरको साइड दिने। प्रश्न नम्बर 71, सार्वजनिक सवारी साधनमा कतिजनासम्मले यात्रा गर्न मिल्छ? क 15 जनाले, ख 20 जनाले, ग 30 जनाले, घ सिट सङ्ख्या बराबर। यसको सही उत्तर हो घ नम्बरको सिट सङ्ख्या बराबर। प्रश्न नम्बर 72, कस्तो अवस्थामा सवारी साधनहरू चलाउँदा एक आपसको दूरी बढी राख्नुपर्छ? क सवारी भएको बेला, ख घाम लागेको बेला, ग पानी नपरेको बेला, घ हुस्सु र कुहिरो लागेको बेला। यसको सही उत्तर हो घ नम्बरको हुस्सु र कुहिरो लागेको बेला। हुस्सु र कुहिरो लागेको बेला सवारी एक आपसमा दूरी राखेर कुदाउनुपर्छ। प्रश्न नम्बर 73, भिआइपी सवारी चलेको बेलामा आफ्नो सवारीलाई के गर्नुपर्छ? क रोकेर साइड दिने, ख हर्न बजाउने, ग गाडी स्लो गर्ने, घ माथिका सबै। यसको सही उत्तर हो भिआइपी सवारी चलेको बेलामा रोकेर साइड दिने, क नम्बरको रोकेर साइड दिने। प्रश्न नम्बर 74, तलका मध्ये कुन सवारी सडकमा गुड्दैन? क रेल, ख प्लेन, ग पानी जहाज, घ माथिका सबै। यसको सही उत्तर हो घ नम्बरको माथिको सबै। सडकमा नगुड्ने रेल पनि गुड्दैन, प्लेन पनि गुड्दैन, पानी जहाज पनि सडकमा गुड्दैन। प्रश्न नम्बर 75, लुकिङ ग्लासको प्रयोग कस्तो अवस्थामा गरिरहनु पर्दैन? क ओभरटेक गर्दा, ख ब्याक गर्दा, ग दायाँ बायाँ मोड्दा, घ जेब्रा क्रसिङ गर्दा। यसको सही उत्तर हो घ नम्बरको जेब्रा क्रसिङ गर्दाखेरि लुकिङ ग्लास हेर्नु पर्दैन। प्रश्न नम्बर 76, सवारी चलाउनु पूर्व कुन कुन कुरामा ध्यान दिनुपर्छ? क सवारीको अवस्था, ख इन्धन, ग क्लच र एक्सिलेटर, घ माथिका सबै। यसको सही उत्तर हो घ नम्बरको माथिका सबै। प्रश्न नम्बर 77, जेब्रा क्रस सडकको कुन भागमा राख्नुपर्छ? क मुख्य चोकमा, ख प्रत्येक चोकमा, ग चोक बाहेक अरू भागमा, घ माथिका सबै। यसको सही उत्तर हो क को मुख्य चोकमा। प्रश्न नम्बर 78, कस्तो ठाउँमा सवारीको गति कम गर्नुपर्छ? क दोबाटो, ख चौबाटो, ग बस्ती बाक्लो भएको ठाउँमा, घ माथिका सबै। यसको सही उत्तर हो घ नम्बरको माथिका सबै। प्रश्न नम्बर 79, ओह्रालोमा मोटरसाइकल चलाउँदा के गर्दा बढी सुरक्षित भइन्छ? क हेडलाइट बाल्दा, ख क्लच थिच्दा, ग बिस्तारै ब्रेक लगाउँदा, घ कुनै पनि होइन। यसको सही उत्तर हो ग नम्बरको बिस्तारै ब्रेक लगाउँदा। प्रश्न नम्बर 80, कुन सवारी साधनको चालकले यात्रा गर्दा ब्लू बुक बोकिरहनु पर्दैन? क मोपेड, ख स्कुटर, ग मोटरसाइकल, घ गियरवाला साइकल। यसको सही उत्तर हो घ नम्बरको गियरवाला साइकल। प्रश्न नम्बर 81, 1 नम्बर गियरमा मोटरसाइकल चलाउँदा उपयुक्त सडक कुन हो? क उकालो सडक, ख तेर्सो सडक, घ घुमाउरो सडक, घ नम्बरको माथिका सबै। यसको सही उत्तर हो उकालो सडक, क नम्बरको उकालो सडक। 1 नम्बर गियरमा मोटरसाइकल चलाउँदा उपयुक्त सडक कुन हो? उकालो सडक। प्रश्न नम्बर 82, कस्तो सडकमा सार्वजनिक सवारी सञ्चालन गर्नु हुँदैन? क कालोपत्रे नगरेको, ख ग्राभेल सडक, ग रुट कायम नभएको, घ पहाडी सडक। यसको सही उत्तर हो ग नम्बरको रुट कायम नभएको। कस्तो सडकमा सार्वजनिक सवारी सञ्चालन गर्नु हुँदैन? रुट कायम नभएको ठाउँमा हामीले सार्वजनिक सवारी चलाउनु हुँदैन। प्रश्न नम्बर 83, कुन सवारी साधन चलाउँदा हेलमेटको प्रयोग अनिवार्य छैन? क मोटरसाइकल, ख स्कुटर, ग इलेक्ट्रिक साइकल, घ मोपेड। यसको सही उत्तर हो ग नम्बरको इलेक्ट्रिक साइकल। 84, प्रश्न नम्बर 84, सुरक्षित पार्किङ भन्नाले के बुझिन्छ? क नो पार्किङ, नो पार्किङमा पार्किङ, ख पार्किङ स्थलमा पार्किङ, ग खाली स्थानमा पार्किङ, घ सडकमा पार्किङ। यसको सही उत्तर हो ख नम्बरको पार्किङ स्थलमा पार्किङ। प्रश्न नम्बर 85, बाक्लो कुहिरो वा हुस्सु लागेको बेला सवारी साधन देख्न कुन बत्ती बाल्नुपर्छ? क हेलमेट, सरी क हेडलाइट, ख ब्रेक लाइट, ग फग लाइट, घ साइड लाइट। यसको सही उत्तर हो ग नम्बरको फग लाइट। बाक्लो हुस्सु लाग्दा हामीले फग लाइट बाल्नुपर्छ। प्रश्न नम्बर 86, सवारी साधनको पछाडिको रातो बत्ती कुन अवस्थामा बल्छ? क एक्सिलेटर बढाउँदा, ख क्लच थिच्दा, ग हर्न बजाउँदा, घ ब्रेक लगाउँदा। यसको सही उत्तर हो घ नम्बरको ब्रेक लाउँदा। प्रश्न नम्बर 87, विद्युतीय सवारीमा तलका मध्ये कुन पर्दैन? ई रिक्सा, खमा ट्रली बस, गमा ग्यास टेम्पो, घमा माथिका सबै। यसको सही उत्तर हो ग नम्बरको ग्यास टेम्पो। ग्यास टेम्पो विद्युतीय सवारीमा पर्दैन। प्रश्न नम्बर 88, अस्पताल वा विद्यालय नजिक सवारी चलाउँदा कसरी चलाउनु पर्छ? क सतर्कपूर्वक, ख बिस्तारै, ग हर्न नबजाई, घ माथिका सबै। अस्पताल वा विद्यालय नजिकै सवारी चलाउँदाखेरि हामीले माथिका सबै, यो घ नम्बरको यसको सही उत्तर हो, माथिका सबै अपनाउनुपर्छ। प्रश्न नम्बर 89, उकालोमा गाडी रोक्दा के गर्नुपर्छ? क ओट लगाउने, ख पहिलो गियरमा रोक्ने, ग ह्यान्डब्रेक लगाउने, घ माथिका सबै। यसको सही उत्तर हो घ नम्बरको माथिका सबै। प्रश्न नम्बर 90, आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा पाउन सकिँदैन? क ब्रेक लाइटबाट, ख चालकको इसाराबाट, ग साइलेन्सरमा धुवाँ कम भएबाट, घ मोबाइल फोनबाट। यसको सही उत्तर हो घ नम्बरको मोबाइल फोनबाट। प्रश्न नम्बर 91, सवारी चलाउँदा सिट बेल्टको प्रयोग किन गरिन्छ? क राम्रो देखाउन, ख ट्राफिक प्रहरीको कारबाहीबाट बच्न, ग दुर्घटना भए कम क्षति होस् भनी, र घ नम्बरको माथिका सबै। यसको सही उत्तर हो ग नम्बरको दुर्घटना भए कम क्षति होस् भनी। प्रश्न नम्बर 92, टी जक्सन आइपुग्न लाग्दा आफ्नो सवारीलाई के गर्नुपर्छ? क दायाँ बायाँका सवारी पास हुन दिने, ख सवारी रोक्ने, ग गति कम गरी बाटो सुरक्षित भएपछि मात्र अघि बढ्ने, घ माथिका सबै। यसको सही उत्तर हो ग नम्बरको गति कम गरी बाटो सुरक्षित भएपछि मात्र अगाडि बढ्ने। प्रश्न नम्बर 93, घुमेर जाने र सिधा जाने सवारीमध्ये कुन सवारीले प्राथमिकता पाउँछ? क घुमेर जाने, ख सिधा जाने, ग दुवैले, घ कुनै पनि होइन। यसको सही उत्तर हो ख नम्बरको सिधा जाने। घुमेर जाने र सिधा जाने सवारीमध्ये कुन सवारीले प्राथमिकता पाउँछ? यसको हो ख नम्बरको सिधा जानेले प्राथमिकता पाउँछ। प्रश्न नम्बर 94, सडकमा ट्राफिक बत्तीहरू कुन क्रमले बल्दछ? क हरियो रातो पहेँलो, ख रातो हरियो पहेँलो, ग हरियो पहेँलो रातो, घ पहेँलो हरियो रातो। यसको सही उत्तर हो घ नम्बरको हरियो पहेँलो रातो। पहिला हरियो बल्छ, त्यहाँबाट पहेँलो बल्छ, त्यसपछि रातो बल्छ। प्रश्न नम्बर 95, फग लाइट कस्तो रङको हुन्छ? क रातो, ख पहेँलो, ग हरियो, घ सेतो। यसको सही उत्तर हो ख को पहेँलो। प्रश्न नम्बर 96, ब्लू बुक कहाँ राख्नुपर्छ? क घरमा, ख यातायात कार्यालयमा, ग चालकसँग, घ जहाँ राखे पनि हुन्छ। यसको सही उत्तर हो ग नम्बरको चालकसँग। प्रश्न नम्बर 97, मोटरसाइकलमा दायाँ खुट्टाले के नियन्त्रण गर्छ? क क्लच, ख ब्रेक, ग एक्सिलेटर, घ माथिका सबै। यसको सही उत्तर हो घ नम्बरको ब्रेक। मोटरसाइकलमा दायाँ खुट्टाले ब्रेकको नियन्त्रण गर्छ। प्रश्न नम्बर 98, मोटरसाइकलमा बायाँ खुट्टाले के नियन्त्रण गर्छ? क क्लच, ख ब्रेक, ग एक्सिलेटर, घ गियर। यसको सही उत्तर हो घ नम्बरको गियर। मोटरसाइकलमा बायाँ खुट्टाले गियरको नियन्त्रण गर्छ। प्रश्न नम्बर 99, दुई पाङ्ग्रे सवारीमा बायाँ हातले के नियन्त्रण गर्छ? क क्लच, ख ब्रेक, ग एक्सिलेटर, घ क र ख दुवै। यसको सही उत्तर हो प्रश्न नम्बर घको क र ख दुवै। दुई पाङ्ग्रे सवारीमा बायाँ हातले के नियन्त्रण गर्छ भनेपछि क्लच र ब्रेकको नियन्त्रण गर्छ। प्रश्न नम्बर 100, दुई पाङ्ग्रे सवारीमा दायाँ हातले के नियन्त्रण गर्छ? क क्लच, ख ब्रेक, ग एक्सिलेटर, घ नम्बरको ख र ग दुवै। यसको सही उत्तर हो घको ख र ग दुवै, ब्रेक र एक्सिलेटरको प्रयोग गर्छ। हस् त, यस खण्डमा यति नै। म आगामी खण्डमा अरू क्वेसनहरू राखेर तपाईहरुलाई म देखाउने छु। हस् त, नमस्कार।